Guys, welcome to my new vlog. फेरि पनि अर्को होइन, एउटा पठाउ हान्न लागिरहेको छु म अहिले चाहिँ होइन। एउटा चाहिँ पठाउ यहाँबाट फेरि लागिरहेको छ जाउलाखेलको, यहाँबाट जाउलाखेल जानुपर्छ। अब राराहिलबाट जाउलाखेल जाने हो होइन। अब पठाउ लिन जानु पऱ्यो, कस्टमर लिन जानु पऱ्यो त्यहाँ होइन। राराहिलमा, राराहिल भन्यो भने यहाँबाट पारी जानुपर्छ। अनि यता बागाटोबाट आएको मान्छे अनि राराहिल पुग्दा त आम्मामामामा गाह्रो छ गाइस, गाह्रो छ। ड्राइभर कति डुङ्ग्रिया हो भाइलाई यसो बाटो सोध्यो हुन्थ्यो होइन। म त फेरि अब त्यस्तो के भन्छ बुझ्न सक्दैन है, सुस्त जाने हो हुन्छ, लोकेसनमा आउनु न भन्दै हुनुहुन्थ्यो फोन गरेको चाहिँ। ठिक छ, लोकेसनमा जान्छु नि। भर्खरको केटी बोलिरहेको छ, केटी भनेपछि छोड्दैन के म। कस्तो बोका रहेछ भन्ने सोचे होला फेरि। गाह्रो छ, गाह्रो छ। हिजो पनि त्यस्तै सोचेर गएको थिएँ होइन, सुटी परिदिएर। आज फेरि को पर्ने फेरि यार। आज त सुटी रहेछ, म यत्तिकै त्यहीँबाट भागिदिन्छु है, लोकेसनमा जान्छु होइन, सुटी रहेछ म त्यहीँबाट घुमिदिन्छु क्या फेरि। जाउलाखेलको चाहिँ लागेको छ, अब जानुपर्ने त सातो बाटो थियो, ठिकै छ। जाउलाखेलको भए पनि अब लगेर जानु पऱ्यो नि त एउटा होइन। पिपल बोर्ड छ नि, पिपल बोर्ड लिएर आउनु न ए भन्दै हुनुहुन्थ्यो, जान्छु दाइ भन्दै थियो, भनेपछि सानै होला, भर्खर 20 वर्षको त पुगेँ, दाइ भनिदिन्छ क्या। भर्खरलाई दाइ नभन्दै हुन्थ्यो होइन। गाह्रो छ हौ, गाह्रो छ। अब राराहिल भनेको त्यहाँ भयो, अगाडिको त्यो पिपल बोर्ड भनेको थियो, त्यही होला सायद। अब पिपल बोर्ड जान्छु म होइन, अनि हेर्छु प्यासेन्जर चाहिँ कस्तो छ। प्यासेन्जर हिजोको जस्तो सुटी पऱ्यो भने त बिजोग हुन्छ नि यार, रियाक्सन एउटा हुन्छ होइन। अगाडि सोच्नुभन्दा अगाडि चाहिँ सोध्छु नि त मैले, मान्छेको सोचो अगाडि पुगिहाल्छ नि होइन। अनि आज चाहिँ कस्तो परिरहेको छ हेरौँ न। पिपल बोर्ड त यही नै हो, केटीले गरेर त्यता जाने त होइन होला पक्कै पनि। खै त लोकेसनमा आइसकेको थिएँ म, पिपल बोर्ड भनेको त यही हो होइन, राराहिल पिपल बोर्ड भनेको थियो। हजुर नै हो, जाउलाखेल हो। ए होइन, कहाँनिर रहेछ त हौ, मान्छे आयो भनेको त आउँछ नि होला। पिपल बोर्ड भनेको यही होइन, त्यो चाहिँ हुनसक्छ। तपाईँ हो? ल जाउलाखेल थाहा चाहिँ सुटी भए पनि त राम्रै छ जस्तो लाग्यो मलाई चाहिँ है। जाउलाखेल होइन?
हजुर हजुर।
ए हस्, हुन्छ।
अनि टिकट गर्छु है।
एक मिनट ल, म राइड स्टार्ट गर्छु नि। ल भयो।
हजुर।
हस् गाइस, फाइनल्ली प्यासेन्जर पिकअप गरिसकेको छु होइन। अब यहाँबाट जाउलाखेल जानुपर्ने हुन्छ।
बिस्तारै चलाउँदै बिस्तारै चलाउनु।
हजुर बिस्तारै त हो यो। आमामामा, अनि 20को स्पिड हिँडेर कहिले पुग्ने?
हजुर।
20को स्पिडमा गयो भने त कहिले पुग्ने?
अनि अलिक छिटोको चलाउनु न।
ए ठिक्कको 40-50 ठिक्क होइन?
अँ हो, डर लाग्छ हौ मलाई त।
अनि ए नडराउनु न, म छु त। चाहिँ कता नि हजुरको?
यतै हो भाइ।
यतै हो?
अँ।
आमामा, जाउलाखेल जानुपर्ने हुन्छ। जाउलाखेल कहाँनिर हो?
त्यो ठ्याक्क जूको पछाडि।
जूको पछाडि?
अँ।
ए लोकेसन इनड्राइभ पठाउ दुइटै हो।
तपाईँ इनड्राइभ पनि गर्नुहुन्छ? ए ए।
पठाउ चाहिँ लगाएर बसिरहेको थिएँ सातो बाटोतिरको, अनि ठ्याक्कै हजुरको रिक्वेस्ट आयो क्या।
ए ए। ए, इनड्राइभ दुई तिनचोटि युज गरेको।
हजुर।
अनि कस्तो रफ चलाउने के, डर लाग्ने गरेर।
ए
अनि होस् महँगो भए पनि पठायो ठिक छ बरु भनेर।
पठाउमा त्यति साह्रो महँगो त छैन हौ आज।
अँ, आजकल चाहिँ इनड्राइभ र पठाओ अलिअलि फरक।
अलिअलि फरक छ, 10-20 रुपियाँको मात्र फरक छ, धेरै छैन नि अहिले।
अँ। यो इनड्राइभ चलाउँदा चाहिँ जान जान त्यसरी चलाउने कि के हो?
होइन, यस्तो हुन्छ नि त, अब हतार हुन्छ होइन।
अँ
अब यहाँबाट तपाईँलाई पिकअप त्यहाँ छोडिसकेपछि अर्को राइड लागिहाल्छ नि त।
अँ अँ।
जति
बहुत तेज हो रहा है, बहुत तेज हो रहा सालो।
सक्दो धेरै राइड हान्नुपर्छ नि त, कमाउनु परेन अनि।
ए, होइन, त्यही पठाउकोहरूले चलायो नि होइन, त्यस्तो हुँदैन। इनड्राइभ त रफै चलाउँछ कि।
पठाउ के गर्नुहुन्छ नि हजुर?
म त IT गर्नु।
ओहो, मलाई पनि एउटा जब खोजिदिनु न।
के के पढिरहेको होला भाइ?
मैले त पढ्न त के पढ्ने हो, +2 पढेर छोडे हो।
ब्याचलर्स गर्नु पऱ्यो नि।
ब्याचलर गर्ने भनेको खै त्यस्तै भयो क्या।
अँ, होइन, रेगुलर कलेज जानु पर्दैन, गभर्मेन्ट कलेजमा एडमिट गर्ने, एक्जाम दिन जाने, ट्युसनहरू दिएर भए पनि।
त्यो पनि हो। हो, पढ्न मनै लाग्दैन।
बिस्तारै बिस्तारै ब्याक दिएर भए पनि ब्याचलर्स चाहिँ पढाउनु पर्छ क्या। प्लस टू कि बाहिर जानु पऱ्यो।
त्यो पनि हो। बाहिरको लागि ट्राई चाहिँ गरेको भएन।
अँ, अब होटल क्वारेन्टाइन गरेर खोज, अनि बाहिर जाऊ।
गर्लफ्रेन्ड कसले हेर्छ हौ हामी जस्तोलाई? खै अहिलेसम्म कसैले हेरेको छैन।
त्यही त, ब्याचलर्स त गर्नुपर्छ।
भनेपछि एउटा ब्याचलर पढेको केटी चाहिँ पटाउनु पर्ने भयो। अन्त आजभोलिको केटाकेटीको सबको लभ हुन्छ, अनि कहाँबाट हेर्छ नि त?
त्यो त कति नै वर्ष भयो तिमी?
म त भर्खर 20 पुगेँ।
अनि
अनि म सानो हुँदा ठुलाको लभ पर्थ्यो, अहिले म ठुलो भएँ सानोको लभ पर्छ। गाह्रो छ।
मभन्दा 7 वर्ष सानो छौ, म बाफ्रे।
आमामा, 27 पुगिसक्नु भयो।
अँ,
ठिक छ, त्यो पनि राम्रै हो।
ब्याचलर पढेन।
अझै छ यस्तो, अब पछि पढे पनि हुन्छ छोराछोरी पाएर।
छोराछोरीसँग
छोराछोरीसँगै छोरालाई स्कुल लगेर जाने, आफू कलेजमा घरमा आउने, त्यही त हो नि। अब त्यही गर्नु पर्ला।
अँ, अब त्यही गर।
कसले पो हेर्छ र, कसैले हेऱ्यो भने त हुन्थ्यो त्यो पनि।
अब तिम्रो यसको पढ्दै होला।
खै कहाँ छ, के गर्दैछ, मलाई पनि थाहा छैन।
ओइ ओइ गर्छ कि क्या हो यहाँ त।
लड्दैन, त्यस्तो डराउनुहुन्छ। घर यहीँ हो भने सानैदेखि बाइकमै हिँड्नु भयो होला नि, बाइक स्कुटी गाडी त्यही त होला नि।
म त आफै स्कुटर चलाउँछु हौ अहिले।
अनि के बाइक चलाउनुहुन्छ त्यो?
अँ, होइन, स्कुटी चाहिँ चलाउँछु।
ए, म त फेरि बाइक चलाउनु भयो भने दिन्छु नि, म पछाडि बस्छु होइन।
अँ, मैले बाइक चलाएँ भने फेरि दुईजना
के हो त अनि, सिधै गइन्छ नि त, तेलको बचत हुन्छ। अनि
हो।
तेलको बचत भएको राम्रो नि त। अहिले त तेल पनि घटिया छ होला सायद।